यहाँहरूलाई विभक्तिको टपिक पढाउने छु। कोरियन भाषामा छोसा अथवा इप्चा पार्टिकल विभक्ति। कोरियन वाक्यमा कर्ता र कर्मको पछाडि जोडिएर आएका शब्दलाई विभक्ति भनिन्छ, छोसा भनिन्छ, विभक्ति भनिन्छ। कोरियन भाषामा विभक्ति दुई प्रकारका छन्। विभक्ति दुई प्रकारका छन्, ती हुन्: एक, छुवा छोसा सब्जेक्ट पार्टिकल, सब्जेक्ट पार्टिकल कर्ता विभक्ति, कर्ता विभक्ति। दुई, थोङजाक, थोङजाक भनेको कर्म, थोङजाक छोसा कर्म विभक्ति, थोङजाक छोसा अब्जेक्ट पार्टिकल कर्म विभक्ति। नेपाली भाषामा विभक्ति सात प्रकारका छन्। प्रथम पुरुष ले, द्वितीय पुरुषलाई, यसै गर्दै सप्तमी पुरुषमा कोका, किरो, रानी, नोनानी। हाम्रा विभक्तिहरू सात प्रकार बाँडिएको छ। तर कोरियनमा दुई, कर्तासँग जोड्ने कर्ता विभक्ति, कर्मसँग जोड्ने कर्म विभक्ति, जसलाई क्रमशः चर्चा गरिनेछ। ल हेरौँ। एक, छुवा छोसा सब्जेक्ट पार्टिकल कर्ता विभक्ति, कर्ता विभक्ति। ल हेरौँ। कोरियन वाक्यमा कर्ताको पछाडि जोडिएर आएका विभक्तिलाई कर्ता विभक्ति भनिन्छ। वाक्यमा कर्ताको पछाडि जोडिएर आएका विभक्तिलाई छुवा छोसा कर्ता विभक्ति भनिन्छ। कर्ता विभक्ति दुई प्रकारका छन्, दुई प्रकारका छन्, जसलाई क्रमशः प्रस्तुत गरिनेछ।
प्रस्तुत गरिनेछ। दुई प्रकार गरिनेछ। ल आई ई अथवा गा, यो भनेको ले। कोरियन वाक्य निर्माण गर्दा के गर्दा? कोरियन वाक्य निर्माण गर्दा कर्ताको पछाडि ले लाग्ने ठाउँमा ई अथवा गा प्रयोग गरिन्छ। यी र गालाई सरल वाक्य निर्माण गर्दा कर्ताको पछाडि जोड्नु पर्दछ। सामान्य वाक्य, सरल वाक्य सामान्य वाक्य हो, सामान्य वाक्यमै चाहिन्छ। निर्माण गर्दा कर्ताको पछाडि जोड्नु पर्दछ, पछाडि जोड्नु पर्दछ। यदि नाममा भवेल एन्डिङ भए गा र कन्सोनेन्ट भए ई जोड्नु पर्दछ, ई जोड्नु पर्दछ। तर आदरणीय व्यक्तिलाई ई र गाको सट्टामा, ई अथवा गाको सट्टामा केस प्रयोग गरिन्छ, केस प्रयोग गरिन्छ। ल, केस प्रयोग गर्न सकिन्छ, प्रयोग गर्नु पर्दछ। ल, अनि ई र गाको शिष्ट भाषा के रहेछ? केस। झन् भलिन कछु केही हेर्नु परेन। ल, त्यसो भए ये मुनिहरू दिउँ इक्जाम्पल। छिन्गुगा साथी 30분 30 minute 운동합니다 व्यायाम गर्नुहुन्छ, 운동합니다 व्यायाम गर्नुहुन्छ। यसको भनेको साथी 30 मिनट व्यायाम गर्नुहुन्छ। ल हेरौँ, फेरि साथीले 30 मिनट व्यायाम गर्नुहुन्छ भने साथी 30 मिनट व्यायाम गर्नुहुन्छ। नेक्स्ट इक्जाम्पल, अमनी केस आमाले, आमा अमनी केस हान सिगान 1 घन्टा योरी आमले त खाना पकाउनुहुन्छ। ल, आमाले नभने आमा 1 घन्टा योरी खाना पकाउनुहुन्छ, हुन्छ, पकाउनुहुन्छ। ल, नम्बर नेक्स्ट, 선생님 के छ, शिक्षक यल सिगान 10 घन्टा खारो छिम्नी त पढाउनुहुन्छ। शिक्षक 10 घन्टा पढाउनुहुन्छ। ल शिष्ट भाषा। नेक्स्ट, हाक्सेङदुरी विद्यार्थीहरू थासा सिगान 5 घन्टा कोङ्बो आम्नी त अध्ययन गर्छन्, 공부합니다. अध्ययन गर्छ। विद्यार्थीहरू किन यी जोडियो? फाछिम भएर। विद्यार्थीहरू 5 घण्टा अध्ययन गर्छन्। ल हेरौँ नेक्स्ट। वनोल नाल्सिगा, हेर्नुहोस् नाल्सी मात्र होइन नाल्सिगा, हुनो नाल्सिगा माक्सम निदा, आज मौसम सफा छ। आज किन गा जोडियो? भावले छ। आज मौसम सफा छ। भने सामान्य वाक्यलाई पनि कर्ताको पछाडि इरगा जोड्नुपर्छ। ओनल फिगा उम्निदा, आज पानी पर्छ, आज पानी पर्छ। ल हेरौँ, सामान्य वाक्यमा पनि कर्ताको पछाडि इरगा जोड्नुपर्छ भनेको सामान्य वाक्य भने सरल वाक्य। नेक्स्ट, 지금 अहिले 학생들이 많습니다. अहिले विद्यार्थीहरू धेरै छन्। भनेपछि एउटा यो कुरा पनि थाहा पाउनुहोस्, मान्था भनेको कि धेरै हुनु, विशेषण क्रियाको अगाडि नाममा इरगा जोड्नुपर्छ। अहिले विद्यार्थीहरू धेरै छन्। ल, कर्ताको यहाँहरूले बुझ्नु पर्यो, कर्ताको पछाडि इरगा लाग्ने कुरा छँदैछ र विशेषण क्रियामा कर्ताको अगाडि इरगा त जोड्नै पर्छ। खिम्ची चिगेका मेप्सुम्निदा, खिम्ची ग्रेभी सुप पिरो छ, हेर्नु, खिम्ची चिगेगा मेप्सुम्निदा पिरो छ, मेप्ता पनि एडजेक्टिभहरू मेप्सुम्निदा। त्यसपछि खिम्ची ग्रेभी सुप, खिम्ची ग्रेभी सुप, खिम्ची स्ट्यु मेप्सुम्निदा पिरो छ। भनेपछि अब सरल वाक्यमा त राख्नै हुन्छ, विशेषण क्रियाको अगाडि नामसँग इरगा जोड्नुपर्छ। त्यो एउटा टिप्स पनि दिनु। ल, सरल वाक्यमा कर्ताको पछाडि इरगा शिष्ट भाषामा के छ जोड्नु पर्दछ भने यो त जोड्नै पर्छ सधैँ छ। विशेषण क्रियाको अगाडि आएको नाममा, नाम भनेको कर्तामा, कर्तामा पनि इ र गा जोड्नु पर्दछ, गा जोड्नु पर्दछ। इ र गा के छ पनि लेखौँ, इ र गा, इ र गा के छ जोड्नु पर्दछ। ल, फोगी सन्सो दुलमा के जोड्ने? फाच्छी भएपछि यी जोड्नु पर्यो। खेलाडीहरू ले। छिन्गु साथी, हामी ले चाहिँ भन्दैनौँ है। ल इरगा जोड्नुस्। खुल्लोजा मजदुर, यङ बहिनी भन्दा ओप्पा दाइले, नुना अन्नी दिदीले, भाइले भन्दा नुना, बहिनीले भन्दा अन्नी भन्नु पर्यो। छुबु गृहिणी, 청소부 सफा गर्ने मान्छे, मान्छेले। अब केसो जोड्ने सिस्टम आसानी भनौँ। फुमोनिम, ल फुमोनिम केस भनौँ, अभिभावकबाट, अभिभावकले, अभिभावकले शिष्ट भाषा भनौँ। उइसा सन्सेङनिम केस डाक्टर साहेबले, ले। साजाङनिम केस साउजीले, ख्वाजाङनिम म्यानेजरले, ले चाहिँ हामी कोठाभित्र भन्छौँ, उच्चारण गर्दैनौँ। ल अब यसलाई भरौँ। ल संशोधनमा के छ भने संशोधुरी भन्ने हो जोड्ने है, टाढा नलेख्ने। छिनगोगा तपाईँले यहाँतिर जोड्नु होला, धेरै टाढा नगर्ने है। जस्तो धेरैले यहाँतिर खुल्लो जा भब्लिनी भयो जा गा त गर्ने, यति टाढा नलेख्ने है। यति टाढा भयो भने मिस्टेक भयो, नलेखेको र मिस्टेक लेखेकोमा केही फरक छैन। खुल्लो जागा यङी भन्नु पऱ्यो, यहाँ चाहिँ ओप्पा गा, किन भौलिनी छ, नुना गा, अन्नी गा, छुबु गा, छङसोबु गा। यहाँ के छ जोडिएकै छ, यसमा भौलिनी कन्सोनेन्ट केही हेर्नु परेन। फाजाङ साजाङनिम केस साउजीले, ख्वाजाङनिम केस म्यानेजरले। ल यसलाई वाक्यमा प्रयोग गरौँ। ल हेरौँ। ल संसुदुरी हानसिगान तुइम्निदा, खेलाडीहरू 1 घन्टा दौडाउँछ, थाल्लिम्निदा भन्ने हुन्छ। ल छिन्कोगा यो तुइदाबाट, ल तुइदाबाट बनाउनुहोस्, दौडाउनु, थाल्लिदा भन्ने पनि हुन्छ, अझ शिष्ट भाषा दौडाउनु। ल हेरौँ। छिन्कोगा साथी हानसिगान जोगिङ आम्निदा, 1 घन्टा जोगिङ गर्नुहुन्छ। जोगिङ हादा भनेको जगिङ गर्नु, जोगिङ हादा जगिङ गर्नु। सान्छे खादा भनेको टहलिनु, यो चाहिँ असिना पसिना हुने गरी सान्छे खादा, यो चाहिँ टहलिनु, यसो पहाडतिर फ्रेस हुन जानु। खुल्लो जग्गा मजदुर हारुए थासा सिगान इरामिदा अथवा यदल सिगान इरामा दिनमा 8 घन्टा काम गर्नुहुन्छ। यङी दाई खिगा खुम्निदा हाइट अग्लो छ, खिगा खुदा हाइट अग्लो हुनु अथवा उचाइ अग्लो हुनु, हाइट अग्लो हुनु। ल यो चाहिँ इरादा बनाउनु, इरादा काम गर्नु, भरभर प्रयोग गर्दै वाक्य बनाउनुहोस्।
누나가 키가 작습니다. दिदी होची हुनुहुन्छ। 키가 작다. होचो हुनु, हाइट होचो हुनु भनिन्छ, होचो हुनु भन्ने भइहाल्यो। नेक्स्ट, 주부가 गृहिणी 한 시간 요리합니다. 1 घन्टा खाना पकाउनुहुन्छ। ल, 요리하다 भनेको खाना पकाउनु, खाना पकाउनु। यहाँबाट प्रयोग गर्नुहोस्। 청소부가 2시간 청소합니다. 2 घन्टा सरसफाइ गर्नुहुन्छ। यो 청소 आधाबाट प्रयोग, 청소 आधा सरसफाइ गर्नु, सरसफाइ गर्नु। नेक्स्ट, 부모님께서 अभिभावक, 부모님께서 농사를 짓습니다. खेती गर्नुहुन्छ। 부모님께서 8시간 일합니다. अभिभावक 8 घन्टा काम गर्नुहुन्छ। 의사 선생님께서 치료합니다. उपचार गर्नुहुन्छ। 치료하다 उपचार गर्नु, रोग पत्ता लगाइसकेपछि ट्रिटमेन्ट गर्नु। 진료하다 examination गर्नु, स्वास्थ्य परीक्षण गर्नु, स्वास्थ्य परीक्षण गर्नु, स्वास्थ्य परीक्षण गर्नु। यो चाहिँ सुरुमा चेक जाँच गरेर यसो औषधि दिन्छ भने 진료하다 x-ray गर्यो, त्यसको भिडियो एक्सरे गरेर सबै गरेपछि त्यसको रोग अनुसार उपचार गरिन्छ, 치료하다। 사장님께서 साउजी 한 시간 운동합니다. 1 घन्टा व्यायाम गर्नुहुन्छ। 운동하다 व्यायाम गर्नु। ल, यहाँबाट वाक्यहरू बनाउनुहोस्, क्रिएसन गर्नु आफै। 과장님께서 म्यानेजर 2시간 운전합니다. 2 घन्टा ड्राइभिङ गर्नुहुन्छ। 운전하다 driving गर्नु, गाडी चलाउनु। ल, भनेपछि इरगा कहाँ जोड्ने रहेछ? सरल वाक्य निर्माण गर्दा कर्ताको पछाडि त जोड्नै पर्यो र विशेषण क्रियामा नामको अगाडि इरगा जोड्नु। खिगा खुदा, खिरुल खुदा हुन्न, खिगा खुदा, नाल्सिका छुप्ता, नाल्सिका थप्ता, खिम्ची चिगेका मेप्ता, खिम्ची गरेपछि पिरो हुनु। यति गरेपछि इरगाको बारेमा राम्ररी बुझ्नुभयो भन्ने लागेको छ। चाहिँ ल के आइडिया लेखौँ, पढ्न सजिलो हुन्छ। यसलाई आफ्नो परिचय दिँदा र अरूको परिचय गराइदिँदा प्रयोग गरिन्छ। अरूको परिचय गराइदिँदा प्रयोग गरिन्छ, प्रयोग गरिन्छ। कि त यसले आफ्नो परिचय गर्छ कि अरूको परिचय गराइदिन्छ। तर अब यसको व्याख्या लेखौँ। यो विषय विभक्ति, यो सब्जेक्ट पार्टिकलै कै विषय विभक्ति टपिक पार्टिकल हो। वाक्यमा मुख्य किटान भनेको फोकस हुने व्यक्ति वा वस्तुको पछाडि जोडिएर आउने विभक्ति नै विषय विभक्ति हो, विषय विभक्ति हो। यसलाई उनलाई यसलाई उन्नुनलाई नामलाई तुलनात्मक रूपमा विशेष जोड दिएर किटान गर्दा प्रयोग गरिन्छ, यसलाई भनेकोलाई उन्नुलाई आफ्नो परिचय दिँदा र अरूको परिचय गराइदिँदा, अरूको परिचय गराइदिँदा प्रयोग गरिन्छ। यदि नाममा भावलिङ्ग र भावलिङ्ग भए भनौँ, भावलिङ्ग भए नुन र कन्सेनिङ भए उन जोड्नु पर्दछ। तर आदरणीय व्यक्तिको लागि उन्नुनको सट्टामा हो, जसरी इरगाको सट्टामा केश प्रयोग गरियो, उन्नुको सट्टामा केशनुन प्रयोग गर्नुपर्दछ। सट्टामा केशनुन प्रयोग गर्नुपर्दछ, केशनुन प्रयोग गरिन्छ। ल एक्जाम्पल हेरौँ। 예문 저는 한국어 선생님입니다. 선생님입니다. 한국어 선생님입니다. म रेलीमै पढ्नुपर्छ। म कोरियन भाषाको शिक्षक हो, मेरो परिचय। नेक्स्ट, 제 이름은 मेरो नाम 이민수입니다. 이민수 मोक्तान खिरेन्द्रराज입니다. मोक्तान खिरेन्द्रराज 이민수입니다. मेरो नाम इमिन्सु, यी कोरियनको थर हो भनेपछि 이름은 अब यसैलाई यो चाहिँ यस भयो, यसैलाई 제 이름이 이민수입니다. 입니다 इदा भावबाट भनेको, इदाबाट 입니다 भएको, यो चाहिँ रङ हो। किन रङ भयो होला त? ल किनभने आफ्नो परिचय दिँदा के प्रयोग गरिन्छ? उन्नुन प्रयोग गर्नुपर्दछ, हो। ल हेर्नुहोस्, आफ्नो परिचय दिँदा पनि उन्नुन प्रयोग गर्ने, 제 이름이 होइन, 제 이름은 이민수입니다 यस्तो भन्नु पर्यो। 서울은 서울 대한민국의 गणतन्त्र कोरियाको, 대한민국의 गणतन्त्र कोरियाको 수도입니다. राजधानी हो, यस्तो भन्नु पर्यो। 제 아버지께서는 मेरो बुबा 경찰관입니다. प्रहरी अधिकृत 경찰관이십니다. होइसिन्छ भने हुन्छ, 경찰관입니다 भने हुन्छ, 관이십니다 भने हुन्छ, प्रहरी अधिकृत।
제 아버지께서 भन्न पाउनुहुन्छ। 제 아버지께서는 मेरो बुबा 경찰 관입니다. प्रहरी अधिकृत हो अथवा प्रहरी अधिकृत 있습니다. होसिन्छ। 이 인형은 यो गुडिया 귀엽습니다. Cute छ। 귀엽다 भने क्युट हुनु, क्युट हुनु, सुन्दर हुनु भनेको के, यसको परिचय दियो। नेक्स्ट, 이 수저는 सुजा भनेको कि चम्चा चम्ची, सुत्कारक प्लस सत्कारक मिलेर सुजा आएको। सु कहाँबाट आयो अरे? सुत्कारक चम्चा प्लस ज कहाँबाट आयो? छत्कारक, छत्कारक, छक्कारक भनिन्छ, छत्कारक चपस्टिक। मक्किए खाना, मक्किए 편리합니다. सहज छ। ल यस्तो कि त यसले आफ्नो परिचय दिन्छ कि अरूको परिचय दिन्छ, गराइदिन्छ। त्यसको लागि हामी उन्नुन प्रयोग गर्छौँ। केही फोकी लेखौँ, ल केही फोकी लेखौँ। 직업, पेसा, पेसा चाहिँ हामी चाहिँ लेख्दैनौँ तर कोठाभित्र पेसा। फाजी पाइन्ट, यङ, यङनिम केसनन् भनौँ ल, केसनन् दाजु चाहिँ, चाहिँलाई कोठाभित्र लेखेँ, हाम्रो नेपालीमा खासै भन्दैनौँ। अमनिम माताज्यू आमा। 선생님 शिक्षक चाहिँ। ल ल हेर्नु, 직업मा के हुनुभयो? 직업은 받침 छ हुन्छ। 바지마 바지는 형님께서는 दाजु चाहिँ आमा चाहिँ 어머님 केस는 लाउनु। शिक्षक चाहिँ 선생님 केस는। ल यसलाई वाक्य प्रयोग गरौँ। 제 직업은 मेरो पेसा 선생님입니다. शिक्षक हो। 제 직업은 학생입니다. मेरो पेसा के हो? विद्यार्थी हो। 제 직업은 मेरो पेसा 요리사입니다. भान्से हो। 바지, 이 바지는 가볍습니다. Her pant हलुका छ। 이 신발은 यो जुत्ता 무겁습니다. गह्रौँ छ। यसको के गरेको? परिचय गरेको। 형님께서는 दाजु 회사원입니다. Company कर्मचारी हो। 어머님께서는 आमा 주부입니다. गृहिणी हो। 선생님께서는 한국 사람입니다. शिक्षक कोरियन नागरिक हो। 선생님께서는 शिक्षक, 제 선생님께서는 मेरो शिक्षक नेपाल 사람입니다. Nepali नागरिक हो। भनेपछि उन्नुन के रहेछ? विषय विभक्ति। वाक्यमा मुख्य किटान हुने व्यक्ति वा वस्तुको पछाडि जोडिएर आउने विभक्ति नै विषय विभक्ति हो। नामलाई तुलनात्मक रूपमा विषय जोडिदिएर किटान गर्दा उन्नुन प्रयोग गरिन्छ। यसलाई भनेको उन्नुनलाई आफ्नो परिचय दिँदा अरूको परिचय गराइदिँदा प्रयोग गरिन्छ। भावलिङ्गमा नुन जोड्ने, कन्सिडर हुन जोड्छौँ र आदरणीय व्यक्ति छ भने के जोड्नुपर्छ? केसनन जोड्नु पर्दछ। यति गरेपछि यो कुरा बुझ्नुभयो भन्ने लागेको छ।